स्वयंसेवकमाथि नै, पदाधिकारीहरूमाथि नै लागिराखेको छन् र अहिले छानबिनको दायरामा छन्। त्यो अलिकति त्यो त्याग देखाउने कि नदेखाउने? अहिले ल अब कुनै देशको एउटा घटना हुन्छ भने त्यहाँका मन्त्रीले त्यो एउटा राजीनामा नै दिन्छ कि मतलब ल अब यो म राजीनामा दिएँ, तपाईँले छानबिन गर्नुहोस्। त त्यो अहिले जुन कार्य समितिसँग भन्नुहोस्, विपद व्यवस्थामा अहिले कोभिड-19मा नै भन्नुहोस्, रेड क्रसले एकदम स्मुथली कोअर्डिनेसन गरेर काम गरिरहेको छ, कुनै अप्ठ्यारो छैन। यहाँ अहिले रिन्यू भएको छैन भने अहिले पनि सिराहा रेड क्रसले एउटा आइएनसँग उनीहरू रिन्युअल मागिरहेको छ, हाम्रो यस्तो अवस्था छ, हामी रिन्यू दिन सक्दैनौँ, तैपनि काम गरिराखेको छ। उनीहरूले अहिले पनि जिल्लामा रेड क्रसलाई सँग काम गरौँ, राम्रो काम भइरहेको छ, पोजिटिभ काम भइरहेको छ, हाम्रो रिजल्ट दिइरहेको छ भने अहिले पनि जिल्लामा मतलब के कहै छै आइएनजिओदेखि लिएर नेपाल सरकार र स्थानीय सरकारले विश्वास गरिरहेको छ। तर केन्द्रलाई किन विश्वास गरिराखेको छैन भने अब केन्द्रीय, म पनि केन्द्रीय कार्य समितिमा भएको हुनाले म पनि त्यो सोच्ने बेला आयो। जबसम्म हामीले त्यो सोच्दैनौँ त्यो यसको निकास निस्किँदैन। त्यसैले अब यो 10 दिन कुरा हो, तर यो 10 दिनमा एउटा सबैजना कसलाई यसमा दिए लागेर कसलाई हामीहरू एउटा मतलब बाहिर बसेर पनि रेड क्रस स्मुथली अब कोही इमेज कसरी बन्छ त्यो कुरा मेरो विचारमा एकदमै गर्नुपर्छ। त्यो भएन भने हामीहरूले जति यो भयो भने यो ट्रान्जिसन कमिटीले एकदम यो रेड क्रसलाई एउटा राम्रो होस्, सरकारसँग डायलग होस्, एउटा तदर्थ समिति राम्रो भएर पनि यो अब तदर्थ समितिले रिन्युअलदेखि रेड क्रसको एउटा कानुन बनाएर पनि सरकारसँग एउटा राम्रो सहज रूपमा रेड क्रसलाई स्थापना गरौँ जुन सोचले ट्रान्जिसन कमिटीले काम गरिरहेको छ, त्यो कदापि जसलाई मतलब अलि त्याग गर्दाखेरि यो रेड क्रस स्मुथली अगाडि बढ्छ। सरकारले पनि यो अहिले ट्रान्जिसन कमिटीले पनि एउटा तदर्थ समितिको एउटा सबैको एउटा राय लिएर जुन एउटा भएका तयारी गरेर सरकारलाई दिन्छ, र सरकारले पनि त्यो एक्सेप्ट गरोस् भन्ने मेरो एउटा सुझाव, मेरो एउटा चाहना हो। किनकि अरू कुरा मेरो बोल्ने कुरा मुकुन्द सरले पनि धेरै राम्रो राख्नुभयो, अरू साथीहरूले पनि, तर अहिले चुनाव हुन सक्दैन। त्यसैले अब एउटा तदर्थ समिति सबैलाई स्वीकार हुने गरी एउटा तदर्थ समितिको एउटा खाका तयार होस् र सबैले को सहमतिमा जो अहिले भनौँ न यसको हाम्रो पछाडि लागेको छ उसलाई पनि अब सहमतिमा लिनुपर्छ, सरकारलाई पनि लिनुपर्छ र कार्य समितिको सबै एकजुट भएर एउटा र तयार गरेर ट्रान्जिसन कमिटीलाई यो मेरो एउटा यो तदर्थ समिति एउटा भयो भने भोलिको दिनमा रेड क्रसलाई राम्रो हाँक्न सक्छ। त्यो हिसाब।